सम्पूर्णमा नमस्कार। फेरि अर्को कोसेली लिएर आएका छौँ। आजको यात्रा बम्गाकोटाको लागि जाने तयारी हुँदैछ। हामी टक्सार पुगिसकेका छौँ। अब यहीँ बाटो जाने हो हामी। अब हामी बम्गाकोटाको लागि प्रस्थान गरियो टक्सारबाट। बाटोको अवस्था, बाटो धेरै राम्रो छ, पिच बाटो छ। बाटो पिच बाटोमा गइरहेका छौँ भने पनि गाउँघरमा यतिको पिच पाउनु भनेको धेरै राम्रो बाटो मान्न सकिन्छ। यो गाउँ भनेको कमरेड प्रदीप कुमार गेवालीको गाउँ हो। चौतारा यहीँबाट चाहिँ निर्वाचित हुने, यहीँबाट उठ्ने र जन्मथलो पनि प्रदीप गेवालीको हो। अब आइसक्यो। अब हामी बम्गाकोटा आइसकेका छौँ। यो टावरले पनि यसको आकर्षण गरेको छ। यहाँ चाहिँ सानसाना मन्दिरहरू हामीले देख्न सक्छौँ। सानसाना मन्दिरमध्ये काल भैरवको मन्दिर र यो अर्को मन्दिर श्री आकाशे देवीको मन्दिर रहेछ। र यहीँ बाटो गएर चाहिँ श्री भैर मन्दिर, तिनवटा मन्दिरहरू यहाँ छ। र पहिला नै हामी मन्दिरको दर्शन गर्नेछौँ। काल भैरवको मन्दिर त्यहाँ छ र हामी आएको गाडी भनेको यहीँ हो। र प्रतीक्षालयमा यसो हाम्रो टोलीहरू बस्दै गर्छ। त्यसैसम्म मैले तपाईँहरूलाई यहाँ भैर मन्दिरको दर्शन गराएर लिएर आउनेछु। भैर मन्दिर। अब हामी पारीको दृश्य तपाईँलाई देखाउने। पारी यस्तो दृश्य छ, अलिकति तमाल तुमुल लागेको छ, त्यो भएर अलिक क्लियर पारीको दृश्य देखिएन। त्यो चौतारा हुँदै आउने बाटो हो। र यहाँ तल चाहिँ कफी कम्पनीमा गएर चाहिँ मिसिन्छ। यहाँ तल कफी कम्पनी छ। अब यो स्मार्ट सेलको टावर हो। तिनवटा टावर एकै ठाउँमा छन्। गुल्मी जिल्लाको सबभन्दा ठुलो टावर भनेर चाहिँ यही टावरलाई चिनिन्छ एनटिसीको। हामी लगभग 11 जना जति गाडीमा आएका छौँ। यहाँ भैर मन्दिरको बारेमा केही चिनारी हामीले यहाँ सोध्न गइरहेका छौँ। भन्नु,
हजुर नमस्ते। यो भयर मन्दिर हो। यो रुरु क्षेत्र गाउँपालिकाको सबैभन्दा अग्लो भाग 1668 मिटरमा पर्छ। मान्छेले जब मान्छेमाथि शासन गर्ने बेलातिरबाटै धेरै मान्छेहरू राज्य यसबाट राज्य सञ्चालन गर्दै आए र सत्ययुगतिर पनि केही तपसी राजाहरू जो यहाँ बस्थे त्यसको चाहिँ ज्वलन्त प्रमाणहरू जो हिजो लडेका भालाहरू यहाँ भित्र छन्। अहिले त ढोका लागेको छ, कता जानुभएको रहेछ
यो युद्ध लड्ने ठाउँ हो।
हो।
अनि त्यस पछाडि ठुला ठुला हतियारहरू छन्, धेरै पुराना हतियारहरू छन् यसमा। त हामी हतियारकै पूजा गर्छौँ। यसलाई शक्तिपीठको रूपमा पनि मानिन्छ। पछिल्लोचोटि भुरे टाकुरे राजाहरू पनि यहाँ बसे। गुल्मी दरबारको राजाले तानसेनको मणिमुकुन्दहरूले धकेल्दै गुल्मीतिर गइसके पछाडि त्यसलाई चाहिँ गुल्मीको रक्षा गर्नको लागि यहाँ आएर बसेको पनि छ र यहाँबाट पछि हराइसकेको छ। यहाँबाट अलि अगाडि गइसकेपछि त्योभन्दा पनि यो सतीयुगतिर यहाँ राजाले राज्य गर्ने, राजा चाहिँ लड्न गए, लड्न जाँदाखेरि राजा जीवित छन् कि मरेको भन्ने कुराको पुष्टि यकिन गर्न नसकिएसकेपछि रानीले तपस्या गरेर शिलादेवीको तपस्या गरेर, त योभन्दा अगाडि शिलादेवीको मन्दिर छ जो सिद्ध भँगेरको हामीले दर्शन गरिसकेपछि शिलादेवीको दर्शन गर्छौँ।
यकिन गर्न सकेन।
त्यहाँ चाहिँ उहाँले चाहिँ तपस्या गरिसकेपछि प्रतिज्ञा गर्नुभयो र मैले यो शिलालाई एकचोटिमा चाहिँ छिनाउन सकेँ भने मेरो राजा चाहिँ मरिसकेको छ, अन्यत्र जिउँदो छ भन्ने कुरा उहाँले चाहिँ त्यो प्रतिज्ञा गर्नुभयो र तरबारले हान्दाखेरि त्यो ढुङ्गा छिनियो र रानी यहाँबाट निस्केर गएर पर रानीवास भन्ने ठाउँ छ, जसको ठाउँको नामै रानीवास छ, त्यहाँ बास बसेको भनिन्छ। यहाँ तल चौतारा भन्ने छ, जसको यहाँबाट न्याय सम्पादन हुने ठाउँ हो चौतारा भनेको। तल भण्डारी डाँडा भन्ने छ, भण्डारी डाँडा भनेको जो भण्डाराहरू उत्पादन गर्ने, खाना उत्पादन गर्ने, त्यहाँ चाहिँ स्टोर गर्ने भन्ने हुन्छ।
भण्डारी डाँडा, भण्डारेहरू,
पारी सुली डाँडा भन्ने छ रानीवासभन्दा, त्यहाँ अपराधीहरूलाई सुली चढाउने ठाउँ छ।
ए सुली डाँडा,
यसरी चाहिँ यहाँका ठाउँहरू टक्सार भन्ने ठाउँ छ, यहाँ बले टक्सार भन्ने अगाडि, त्यहाँबाट टकहरू काटिने, पैसाहरू बनाउने त्यति बेला छ र यहाँबाट राज्य सञ्चालन हुन्थ्यो।
टाका टाकामा पैसाहरू बनाउने।
पछि पछि फेरि पञ्चायतकालमा पनि यसबाट यो हाम्रो रुरु क्षेत्र छ, त्यसको चाहिँ थुमको रूपमा सबैभन्दा अग्लो ठाउँको रूपमा रह्यो र त्यसलाई त्यसैको प्रतिनिधित्व हुने गरी पछिल्लोचोटि जो 76-77मा हामीले प्रदेश सरकारबाट बजेट विनियोजन गराएर मेरै नेतृत्वमा यो मन्दिर पुनर्निर्माण गरेका छौँ, जसको 6वटा सुर छन्, हाम्रो रुरु क्षेत्रको 6वटा वार्डको प्रतिनिधित्व गर्छ,
यहाँ छवटा सुर पनि छन्। अरू मन्दिरहरूमा चारवटा सुर देखिन्छ भने यसको चाहिँ छवटा सुर छ। त्यो भएर छवटा वडाको
प्रतिनिधित्व गर्ने
प्रतिनिधित्व गर्ने भएको भएर यहीँबाट राज्य सञ्चालन अलि परापूर्वकालदेखि हुँदै आएको छ। धन्यवाद तपाईँलाई जानकारीको लागि। अब रानीले त्यो काटेको शिलातिर र जाँदैछौँ र कुन मन्दिर भन्नुभयो अरे?
शिलादेवी।
शिलादेवीको मन्दिरतिर पनि हामी अहिले जाँदैछौँ। तपाईँलाई त्यो पनि दृश्य मैले देखाउँछु। शिलादेवीको मन्दिर,
ओइ खिच्दैन।
रानीले काटेको शिला यहीँ हो।
बिचबाट आधा आधा गराएर काटेको रहेछ के। मान्छे त मरिडराउनु न के।
गाउँपालिकाले पार्क बनाउनलाई जग्गा छुट्याएको छ र अलिअलि पार्क बनाएको छ, त्यतातिर जाँदैछौँ। पार्क
रमेश सरसित जम्मै जहाँ पनि रमेश सरसितै छ के अरे।
हामी बम्गाकोट रमाइलो।
बनाउन
माइल्यामा कस्तो लाग्छ बम्गाकोट?
यति राम्रो रहेछ, यति शीतल हावा, यस्तो राम्रो मिठो हावा छ हेर।
ए रानीले काटेको ढुङ्गो पनि हेर्नुभयो?
ढुङ्गो हेरेँ, काटेको बिचबाट काटेको ढुङ्गो हेरियो, फोटो खिचियो,
रमाइलो रमणीय ठाउँ रहेछ जे होस्।
एकचोटि आएर
होइन, एकचोटि त आउनै पर्ने जस्तो लाग्यो मलाई पनि यसो हेर्दाखेरि।
त्यही त, जीवनमा के बिराइयो के बिराइयो चाहिँ लाग्छ।
तर रानीको तरबार चाहिँ जात्रै लाग्ने रहेछ, रानीको तरबार ज्यादै लाग्ने रहेछ जस्तो लाग्यो कि एकैचोटिमा स्वाट्टै पारी छन् कि त्यो हेर्दा।
हजुर के अरे? हो,
ल हेर्नु है गीत मैले बनाउँदैछु।
अब यहाँ चाहिँ चटपट खाने कार्यक्रम छ, यहाँ बनाउँदै हुनुहुन्छ भाउजूहरूले।
माइली आमा प्रत्येक टुरमा हामीसित सँगै हुनुहुन्छ। यसपालि राधिका भाउजू पनि जोडिनु भएको छ, म्याडम पनि अहिले जोडिनु भएको छ। यहाँ हामी रमाइलो गरेर बसिरहेका छौँ। थुप्रै छौँ, साना साना केटाकेटीहरू पनि। उनी स्पेसल यो हाम्रो चाहिँ बमगा टुरको लागि बुटोलबाट राति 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 11 बजे आउने भान्जी। अब हामी रुरु क्षेत्रमा रहेको ट्री हाउसमा प्रस्थान गर्न गइरहेका छौँ। अब त्यहाँ कस्तो छ, बाटो कस्तो छ, त्यो पनि मैले तपाईँहरूलाई देखाउनेछु। अब यहाँबाट हामी ट्री हाउसको लागि हिँड्दैछौँ। गाडी स्टार्ट भइसकेको छ। ल, हामी रुरु गाउँपालिकामा अवस्थित थम्की डाँडामा आइपुगेका छौँ। हाम्रो टोली अहिले यहाँ चाहिँ थम्की डाँडा, जहाँ चाहिँ ट्री हाउस रहेको छ, ट्री हाउस बनाइएको छ र यो पनि एकदम पर्यटकीय क्षेत्र मध्येको एउटा हो। पिकनिक स्पोटको रूपमा यसलाई विकास गरिएको छ। अब त्यहाँनिर हामी जाँदैछौँ, मैले देखाउँदैछु। बाटो अलिकति जिगज्याग रहेछ, अलिकति अप्ठ्यारो रहेछ। हामी लाग्यो ट्री हाउसतिर। सल्लाहको वरिपरि बनाएर चाहिँ ट्री हाउस जुन परम्परागत हिसाबले हाम्रो अलि आदिवासी कालमा बनेको घरहरू जस्तो एउटा चाहिँ रुखमा घर जस्तो बनाएर, सेड जस्तो बनाएर यो वाकैमा राम्रो ठाउँ छ, देख्ने लायक ठाउँ छ। सबैलाई मैले एक फेर आउनुहोस्, रुरु क्षेत्र गाउँपालिकाको थम्की डाँडामा रानीवास पलतिरै हो। आएर यो चाहिँ ट्री हाउसलाई एक फेर अवलोकन गर्नुहोस्। राम्रो छ। तल पोखरी पनि रहेछ, तलबाट पनि आउन मिल्दो रहेछ, माथिबाट पनि रहेछ। यहाँबाट सिँढीमा माथि गएर र यहाँबाट हामी फर्किने क्रममा छौँ र राम्रो ठाउँ छ, आउनुहोला, हेर्ने लायक ठाउँ छ। ट्री हाउसको चाहिँ एउटा अनुभव पनि हुन्छ। र अर्को प्लिज यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। जति तपाईँले हेरेर लाइक गरेर सब्सक्राइब गरेर माया गर्नुहुन्छ त्यति नै मैले आकर्षक भिडियोहरू पोस्ट आउने थिएँ।